Welcome छ सम्पूर्णलाई नयाँ भ्लगमा। हामी चाहिँ सपिङ गर्नको लागि मार्ट आएको छौँ। अहिले चाहिँ हामीले यतातिर आइटमहरू देखाउँदैछौँ।
एकछिन सुरुमा धनियाँ।
हामीले चाहिँ धनियाँ खोज्दैछौँ अरे पहिला, होइन? धनियाँ
170 रुपियाँको धनियाँ हेरौँ।
यो 170 रुपियाँको धनियाँ अरे है। ल हेर्नुहोस् त कति छ धनियाँ, अब आफै थाहा पाउनुहोस्, त्यति हो कुरो है, धेरै कुरा हेर्नै परेन। ल अनि हामी चाहिँ अर्को के लिन्छौँ?
हामी बन्दा लिने एउटा बन्दा।
बन्दा। बन्दा त खुला छ त। यो चाहिँ बन्दा है, बन्दा चाहिँ सबै खुला छ।
अनि त्यो सानो सेम सेम यत्रो साइजको होला।
यो तपाईँको बन्दा चाहिँ यो 220 रुपियाँको।
त्यो पनि 220को,
यो चाहिँ बन्दा चाहिँ, यो चाहिँ 220को बन्दा हेर्नु खुला छ है। होइन दादा?
यो पनि 220को, जति लिए पनि 220 रुपियाँ।
बन्दा पनि बन्दा जस्तो छैन, खुला जस्तो छ है। ठिक छ,
लैजाउँ एउटा भान्सा लैजाउँ।
एउटा लैजाउँ, एउटा भान्टा लैजाउँ। यो कति रुपियाँको? यो चाहिँ 230 रुपियाँको दुईवटा भान्टा। हेर्नु है, नेपालमा कृषिको कति सम्भावना छ भन्ने यहीँबाट देख्न सकिन्छ हामीले। यो 230 रुपियाँको यति भान्टा। ल हामीले सस्तो महँगो भन्दा पनि तपाईँहरूलाई एकदम अथेन्टिक जानकारीहरू दिन चाहन्छौँ। सस्तो महँगो भन्ने कुरामा हाम्रो चाहिँ त्यति धेरै उ छैन।
ए च्याउलाई भन्ने 50।
ए हामीले यहाँ चाहिँ यो च्याउ, यो
अर्को बिचमा
यो यो चाहिँ यस्तो खाले च्याउ लाने भन्नुभयो साथीले। यो च्याउको जम्मा धेरै छैन, 150 रुपियाँ नेपाली, 233 रुपियाँको अदुवा।
233 रुपियाँको अदुवा।
नेपालमा कृषिको सम्भावना एकदम धेरै छ। उहाँले पोज दिँदै हुनुहुन्छ बिच बिचमा।
गाजर कति
मैले माइक लगाएको छैन, अब साउन्ड कस्तो आउँछ मलाई थाहा छैन है।
दामी आउँछ, दामी।
दामी आउँछ। ल ल यो त चाहिँ गाजर, गाजर कति रुपियाँको?
यो चाहिँ 279
गाजर चाहिँ 270, 279 रुपियाँको दुईवटा गाजर। धेरै सस्तो छ यहाँ हेर्नुहोस्, जम्मा धेरै महँगो छैन, धेरै महँगो छैन।
जम्मा जम्मा। खासै महँगो त होइन, खासै महँगो होइन।
हाम्रो चाहिँ अब खासै महँगो होइन यो भनेको, उहाँले पनि खासै महँगो होइन भन्दै हुनुहुन्छ।
खै उता साग लैजाउँ सस्तोमा भयो भने साग खाइदिउँ।
हामीले साग लैजाउँ भन्दै हुनुहुन्छ। साग 230 रुपियाँको साग जम्मा तिनवटा छन्,
चारवटा।
चारवटा रहेछ। यसरी हेर्दा ट्याक्कै देखिँदो रहेछ। ल चारवटा साग 230 ल नेपाली है त। सबै हामीले चाहिँ अहिले भर्खर सबै नेपालीमा कन्भर्ट गरेर देखाउँदैछौँ, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर है त। अब चाहिँ हामी बन्दाकोपी पुरै हेर्दैछौँ। बन्दाकोपी पुरै यो डल्लो बन्दाकोपीले कति पर्छ भने 580 रुपियाँ पर्छ।
आलु पनि छ आलु छ।
हामीले चाहिँ आधा मात्र लानेछौँ। आलु छ, हामीले चाहिँ प्याज लानुपर्छ।
प्याज
प्याज कति छ रेट है, प्याज पनि देखाउँछौँ तपाईँहरूलाई। आज मार्केटको रेट कति छ भनेर तपाईँहरूलाई देखाउँदैछौँ है त। त्यही हो,
मार्केटको रेट कि तरकारीको रेट?
तरकारीको रेट कति छ भन्दा मार्केटको रेट होइन, उहाँले चाहिँ मलाई सच्याइहाल्नु है।
5000को प्याज, 500 नेपाली।
अनि यो 5000को प्याज नेपाली 500 रुपियाँमा कतिवटा हुन्छ? 2 4 6
2 4 6 8 10, 5 10, 100को एउटा हो, 50को 10वटा, 50को
10वटा, 10वटा, 50, 50को एउटा, जम्मा त्यति नै हो है। धेरै महँगो छैन, धेरै महँगो छैन। हामी चाहिँ फेरि अन्त सपिङको लागि जाँदैछौँ। र कोरियामा कमाइ जतिको हुन्छ खर्च त्यतिकै हुन्छ, त्यो भएर कमाइ राम्रो हुन्छ भनेर मक्ख पर्नु पनि त्यस्तै हो होइन। हामी चाहिँ अब अन्डा लिँदैछौँ। अन्डा
पर्दैन कि थोरै ठिकै छ।
हामी ल हामीले अन्डा नलिए पनि तपाईँहरूको जानकारीको लागि 660 रुपियाँ नेपाली एउटा अन्डाको क्यारेटलाई। लगभग नेपालमा त यहाँ उस्तै उस्तै होला, नेपाली 500 जस्तो लगभग पर्छ होला है अन्डालाई। यहाँ भने 660 पर्दो रहेछ, उस्तै उस्तै हो। हामी चाहिँ यहाँबाट फेरि अन्त परबाट आउँदैछौँ। त्यही हो, रमाइलो छ, हेर्दै गर्नुहोस्, माया नमार्नुहोस् भन्छु। बिचमा अहिले चाहिँ हामी मासु लिँदैछौँ, मासु चिकन, चिकन 650 रुपियाँको यति नेपाली।
मासु मासु कति चारवटा त हाल्ने होला नि होइन?
तपाईँको हामी चाहिँ तिनवटा हाल्छौँ होला। अहिले 650 रुपियाँको 1 केजी छ भनेपछि तपाईँ आफै विचार गर्नुहोस्। नेपाली चिकन खासी मासु मन पर्दैन, हामी यति मात्रै खान्छौँ, धेरै खाँदैनौँ मासु।
खासै मासु त मन पर्दैन नि,
त्यसपछि हामी ससेज हाल्छौँ। ससेज चाहिँ ससेजको पनि रेट बताइदिन्छु है त। जम्मा 800 नेपालीमा यति ससेज पाइन्छ।
भन्न जान्न चाहनु।
यो नेपाली 800 रुपियाँको ससेज है। यो तपाईँको 300 600 ग्राम ससेजलाई नेपाली 800 पर्छ।
उहाँले चाहिँ एउटा राम्रो मासुको पिस हेर्दै हुनुहुन्छ।
यत्रो पिस पनि बेच्ने हो।
यो सायद बुङ्गुरको करङ हुनसक्छ भन्ने हाम्रो अनुमान हो होला है।
कोबी सामग्यपसाल
साङ्गेप्साल अरे।
साल अरे, सामग्यपसाल बनाएर खाने त्यही भएर रहेछ।
यो चाहिँ बुङ्गुरको मासु रहेछ।
त्यो चाहिँ बाहिर हुँदैन।
हामी बाहुनको छोरो बुङ्गुरको मासु नछोकिने खान्छौँ,
जम्मा 12,500 1250को मात्र हो त्यो।
हामीले छुँदैनौँ होइन बुङ्गुरको मासु। यो चाहिँ 1250को मासु अरे अघि देखेको तपाईँले है। अब हामी जान्छौँ दुध क्याटेगोरीमा है। हामी चाहिँ दुध लिन्छौँ।
यो दुईवटा बोनस लिँदैछौँ हामीले।
यहाँ चाहिँ दुधको रेट चाहिँ कति छ भनेर खोज्नुहुन्छ भने चाहिँ दुधको रेट चाहिँ
दुईवटा बोनस रेटभन्दा पहिला डेट हेरौँ। 1 महिना 7 गते यो लानु हामीले।
रेट हाम्रो 620 रुपियाँको 1800 ml दुई।
महिना 7 गते मात्र चाहिँ बोनस।
तपाईँको हाम्रो नेपालमा 100 रुपियाँ लिटर दुध छ होला, अहिले यहाँ चाहिँ 300 रुपियाँ लिटर लगभग है। यो कति लिटरको तेल हो दादा?
1.8
1.8 लिटरलाई हाम्रो यहाँ पर्न गयो 630 रुपियाँ।
630 रुपियाँ।
तपाईँको 1 लिटर तपाईँको 900 एमएलको लागि चाहिँ अहिले नेपाली पर्न गयो 300 तपाईँको 15 रुपियाँ।
तपाईँकै है परेको चाहिँ।
तपाईँको पर्न गएको त्यति नै हो, तपाईँको परेको भन्दै हुनुहुन्छ। मैले यो तपाईँको यो डाइलगलाई चाहिँ उहाँले फेरि रिपिट गर्नुहुन्छ। यहाँ चाहिँ चक्लेट 100 रुपियाँको चक्लेट है।
तपाईँको एउटा चक्लेट तपाईँको दुईवटा चक्लेट
तपाईँको हामीले चाहिँ यहाँ चक्लेट दिँदैछौँ। यो चाहिँ नेपाली 100 रुपियाँको है।
पैसा नपाउनु तपाईँको चक्लेट हामीले लिँदैछौँ।
अहिले तपाईँहरूले रेटको मात्र जानकारी लिनुहोस्, अरू केही होइन।
त्यही
यसमा चाहिँ महँगो सस्तो यताउता भन्नु छैन। यहाँ चाहिँ 2980 भनेको चाहिँ 298 रुपियाँको यहाँ चाहिँ 5वटा कोसा जति छ होला है। यहाँ चाहिँ अलिकति बिग्रेको पनि रहेछ, तर यतापट्टि रेट नटाँसेको छ है। यो रोमा चाहिँ रेट नटाँसेको छ, उतापट्टि रेट टाँसिरहेको छ। 298 रुपियाँमा तपाईँलाई म देखाउन चाहन्छु 1 2 3 4 5 6वटा आधा दर्जन 298 रुपियाँमा। हामीहरू एकदम लग्जरियस लाइफ जिइरहेका छौँ अहिले। ल, अहिलेको लागि हामी यहाँबाट रवाना हुन चाहन्छौँ र हामी चाहिँ लिन चाहन्छौँ रामेन। रामेन भनेको चाहिँ हाम्रो चाउचाउ हो है। चाउचाउ उहाँबाट लिँदै हुनुहुन्छ दाजुले। चाउचाउ कति रुपियाँको दादा? यो चाहिँ चिन रामेन हो। नेपालीहरू प्रायःले चिनिरहेको चाहिँ पुस्तक रामेन होला होइन। हाम्रो 300 रुपियाँमा 300मा 6वटा चाउचाउ भने चाहिँ 50 रुपियाँको पिस पऱ्यो।
अनि यो भिडियो
अहिले नेपालमा पनि त्यही नै होला। हामी आज बजार गर्न आएको थियौँ। तपाईँलाई अस्ति हामीले हाट बजार देखायौँ होइन, त्यो हाट बजार यो चाहिँ मार्केट है। मार्केट र हाट बजारमा कतिको डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो हेरेपछि आफै थाहा पाउनुहुन्छ है। लाइटिङ यस्तो दामी दामी छ है, कडा दामी देखिरहेको छ लाइटिङ चाहिँ।
यो हामीले अस्ति एकदम सुरुमा गएको
हजुर हजुर, यो चाहिँ प्रिङ्गल्स हो।
स्पाइसी
नेपालमा र यहाँ उस्तै उस्तै हो, यो रेट पनि उस्तै होला सायद है।
मान्छे पनि उस्तै लगभग।
जुङ्गा मेरो र यो प्रिङ्गलको जुङ्गा चाहिँ उस्तै उस्तै छ भन्ने कुरा छ। ल त्यही हो कुरो। यो चाहिँ चोकोपाई, यो चाहिँ चोकोपाई, यो चोकोपाई चाहिँ नेपालमा आउने चक्लेट फ्लेभरको है। यो चाहिँ नेपालमा आउने साथीहरूलाई थाहा छ। यो चाहिँ अलिअलि ठुलो चाहिँ हुन्छ साइजमा है नेपालको भन्दा, तर यो भन्दा बनाना फ्लेभरको चाहिँ हामीलाई मनपर्ने भएर बनाना फ्लेभरको लाँदैछौँ चोकोपाई है त। यो किन लाग्ने आज चाहिँ है। दाजुले चाहिँ क्यासियरहरूको कुरा गर्दै हुनुहुन्छ यहाँ।
हाना वाइफु भन्नाले आउनु हुनसक्छ।
हेलो भन्दै यहाँ जिस्काइँदै। अब चाहिँ हामी एउटा बक्स लिएर आउँछौँ सामान लोड गर्नको लागि, अनि सामान किनेर यो बक्समै पठाउने हुन्छ। यस्तो बक्स लिएर आएँ म है। प्लास्टिक चाहिँ पैसा तिरेर किन्नुपर्छ, तर यो चाहिँ छिटै पाइन्छ है त। यो लिएर हामी चाहिँ जान्छौँ यता। आजको भ्लग चाहिँ यहीँ सक्यो है। हिसाब गर्दा अलिकति लेठा भयो, एकाउन्टमा पैसा कम भएछ होइन, त्यो भएर जम्मा 1,08,000को सपिङ गरियो नेपाली। तपाईँको 1 लाख भनेको 10,000, 8,000 भनेको 800, 10,800को लगभग 11,000को सपिङ गरियो। जस रमाइलो भयो। आजको ब्लग कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। चक्लेट खाँदैछु, अब हामी ट्याक्सी चढेर घर जाने है त।
फेरि भेटौँला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु होला। के के थिच्न मिल्छ सबै थिच्नु होला है त।